हाम्रो च्यानल हेरेर बस्नुभएका सबैलाई हार्दिक स्वागत छ। आज हामीसँग हिन्दू राष्ट्र नेपालका अभियन्ता युवा सन्त श्रीनिवास हुनुहुन्छ र यतापट्टि धर्म शिरोमणि स्वामी रामबाबा हुनुहुन्छ। दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्ते।
धन्यवाद, नमस्ते।
तपाईहरुले चाहिँ माघ 9 गतेदेखि 17 गतेसम्म यो एउटा विशेष कार्यक्रम गर्दै हुनुहुन्छ। यसको बारेमा छोटकरीमा जानकारी गराइदिनु न हामीलाई।
हाम्रो अहिले यो अनलाइन हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो अभिवादन छ। हामीले यो माघको 9 गतेदेखि 16 गतेसम्म नेपालमा हाम्रो एउटा प्राचीन पूर्वकालदेखि चलेर आएको हाम्रो संस्कृति, संस्कार, रीतिरिवाज र परम्परा जुन अध्यात्मको चिन्तन गराउने, मान्छेहरूलाई जागरण गर्ने, धर्मद्वारा जागरण गरेर सबैलाई एउटा राष्ट्रप्रति, राष्ट्रियताप्रति ध्यान आकर्षण गराउने, देश र धर्मको विषयमा मान्छेहरूलाई चिन्तन गराउने एउटा यो अवसर हामीले जुराउँदैछौँ।
हजुर।
हजुर, यसको लागि यो एउटा महायज्ञकै स्वरूप जस्तो हुन्छ यो, हैन?
हजुर।
र अहिले शुक्र अस्त पनि छ। यति बेला बृहस्पति शुक्र अस्त भएको कारणले गर्दा अनुष्ठानात्मक नभएर यो चाहिँ एउटा सत्सङ्ग र जागरण जस्तो कार्यक्रम, जसमा हामीले नित्य नैमित्तिक पूजा गरिरहेका हाम्रा देवी देवताहरूलाई हामीले जुन मैले नित्य आराधना गर्ने गरेको भगवानहरूलाई हामीले स्वयं अहिले यहीँ पनि कार्यक्रम स्थलमै विराजमान गराएर हामीले चाहिँ भगवानको आराधना गर्ने, भागवतको पूजन गर्ने अनि भागवतलाई पूजा गरेर हामीले 7 दिनसम्म धर्मको जागरण गर्ने, यो बहुत एउटा चाहिँ नि धार्मिक जागरण एउटा चाहिँ नि समाजमा ल्याउने, समाजमा भएका कुरीति, कुसंस्कार, पाश्चात्य जगतको संस्कारले गर्दा आज समाजमा चाहिँ नि जुन एउटा अशान्तिको लहर अनि एउटा समाजमा एउटा जुन एउटा विकृतिकरण आइरहेछ, यसको अन्त्यको लागि एउटा जनचेतनामूलक र धर्म जागरण एउटा महोत्सवको कार्यक्रम, महायज्ञको कार्यक्रम, यज्ञको कार्यक्रम यो चाहिँ हामी एउटा शुक्र अस्थालाई पनि ख्याल गरेर, वैदिकतालाई र वैदिक नियमलाई पनि हामी गुरुहरूले ख्याल गरेर केवल एउटा धर्म जागरण र विभिन्न धार्मिक पुराणहरूका कथाहरूलाई पनि ल्याएर जोडेर हामीले एउटा धर्म जागरण उत्सव गरेर समाजलाई धर्म के हो, राष्ट्र के हो, राष्ट्रियता के हो, हाम्रो जिम्मेवारी र हाम्रो बोध के हो, त्यसको लागि एउटा विविध ज्ञानयुक्त धर्म जागरण महोत्सव कार्यक्रम हामीले सुरु गर्दैछौँ 9 गतेबाट। र यसको संयोजक हुनुहुन्छ हाम्रो धर्म शिरोमणि स्वामी रामबाबा र म यसको प्रमुख वाचक छु। र समिति लगभग हाम्रो यही यहाँको स्थानीय बासिन्दाहरू जो तारकेश्वर मन्दिर समितिकै पदाधिकारीज्यूहरू पनि यस समितिमा हुनुहुन्छ र हामी अहिले यही कार्यक्रमको तयारीमा तीव्र रूपले लागिराखेका छौँ। हजुर,
म यता धर्म शिरोमणि स्वामी रामबाबालाई चाहिँ सोध्न चाहे, यसको आवश्यकता चाहिँ तपाईँले अहिले नै किन महसुस गर्नुभयो? यो कतिको जरुरी छ अहिले गर्नुपर्ने र यो गरेर चाहिँ के उपलब्धि मिल्छ जस्तो हजुरलाई थाहा लाग्छ?
हरिओम, जय भोलेनाथ। अब यो तपाईँको जुन उत्तरको बारेमा चाहिँ मैले भन्न चाहेँ, तपाईँले यो भन्नुभयो, यो अब हामीलाई किन चाहियो भन्दा यो वैदिक सनातन धर्म यो आजदेखिबाट होइन, परम पूर्वकालदेखिबाट जमानादेखिबाट चाहिँ चलिआएको धर्म मेटिन लागेको कारणले गर्दा आज चाहिँ हामीलाई चाहिँ यो सबैजनालाई चाहिँ हामीले यो आह्वान गर्न लागेका छौँ कि आज हाम्रा छोराछोरी, हाम्रो बालबच्चा, दिदीबहिनीहरू, आमा बुवाहरू जति जति पनि सुन्नुभएको छ यो टेलिभिजनबाट, मैले यो भन्न चाहन्छु कि वैदिक सनातन धर्म हामीले चिन्दैनौँ भने हामी आखिरमा इन्सान हो कि होइनौँ त? हामी वैदिक सनातन धर्मलाई हामीले किन लात मारेका छौँ? हामी वैदिक सनातन धर्मलाई चाहिँ यो यस्तो यो नराम्रो नराम्रो व्याख्या गरेर किन हिँडेका छौँ भन्ने कुराहरू चाहिँ सम्झिनुहोस् र सोच्नुहोस्। र वैदिक सनातन धर्म भनेको चाहिँ हाम्रो चाहिँ परम पूर्वकालदेखिबाट हाम्रो बाबुबाजेलाई मानिआएको धर्म हो भन्ने कुरो मैले यो जानकारी दिन चाहन्छु। र हामीले अब आइन्दा यताउता दायाँ बायाँ कुरा कुनैको नसुनेर सम्पूर्ण नेपाली तथा दाजुभाइ दिदीबहिनीहरू, हजुरले सुन्नुभएको छ होला, म रामबाबा बोल्दैछु र यो बोलेको कारणले गर्दाखेरि पनि यो किन बोल्यो होला यो भन्ने कुरा होला, तर यो धर्म जागृत हुनपर्छ। यो हाम्रो यो हामी त्यसै चाहिँ यो टेन्ट पण्डाल लगाएर चाहिँ हामीले उ गर्नुपर्छ भनेको हामीले यहाँ अब बाध्यता छ। तपाईँहरू जाग्नु भएन भने, तपाईँहरू चाहिँ ठाउँमा आउनु भएन भने भोलि हामी जति पनि वैदिक सनातन धर्म मान्ने जतिलाई एकदम आपत विपद पर्ने छ। तर धर्म कहिले पनि झुक्दैन, धर्म कहिले पनि जाँदैन। तर हामीलाई भोलि बाध्यता पर्ने छ। तपाईँ हामीमा भोलि खुकुरी उठाएर हिँड्न पर्ने हो कि भाला उठाएर हिँड्न पर्ने हो कि हामी बिचैमा मर्न पर्ने हो कि भन्ने त्यो कुराहरू त त्यो यथावत छ। तपाईँहरूले सुन्नुहोस्, बुझ्नुहोस्।
तपाईँहरू चाहिँ अहिले नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने अभियानमा पनि लागि पर्नु भएको छ। एक हिसाबले बाहिर कुरा भएअनुसार चाहिँ अब धर्म क्षेत्रमा लागेका मान्छे सन्तहरूले पनि यो राजनीति गर्न कति उपयुक्त कति अनुपयुक्त भन्ने कुरामा पनि विवाद भएको देखिन्छ।
त्यस कुरामा एउटा कुरा छ। त्यो विषय भनेको के हो भने गुरुहरूले राजनीति गर्न खोज्या भन्ने कुरा यो तपाईँको प्रश्न सरासर गलत छ। किन भन्नुहुन्छ भने हाम्रो धर्मलाई बिगारेर चलाइदिने काम कसले गरिरहेछ यहाँ भन्नुहोस् त? हाम्रो धर्ममाथि आक्रमण कसले गरिरहेछ? सापेक्ष र निरपेक्ष भन्ने शब्द आफैमा पनि के हो भन्ने कुरो त्यो बुझ्नुपर्छ विश्लेषकहरूले। धर्म कहिले निरपेक्ष हुँदैन, राजनीति कहिले निरपेक्ष हुँदैन। राजनीति पनि सापेक्ष हुन्छ, धर्म पनि सापेक्ष हुन्छ। र धर्म सापेक्षताको लागि हाम्रो जागरण धर्म ज्ञानको एउटा महोत्सव हो। हामीले यो शुक्र अस्तलाई पनि विचार गरेर हामीले चाहिँ नि यज्ञ र अनुष्ठान नगरेर कुनै पनि देवीदेवताको आह्वान सङ्कल्प विदाई नगरिकन हामीले केवल धर्म जागरण कथा अनि हाम्रो नित्य नैमित्तिक पूजा गरिने चाहिँ नि हाम्रा देवी देवताहरू अनि हाम्रो हवनहरूको लागि पनि नित्य हवनको लागि सधैँ गरिरहने हाम्रो जो एकजना कोटी होमका वशिष्ठ गुरु हुनुहुन्छ, एकजना धर्मगुरु, उहाँले यहाँ आएर 7 दिन उहाँको नित्य आफ्नो हवन पनि चलाउने कार्यक्रम छ। र हाम्रो चाहिँ यो कुनै अनुष्ठानात्मक यज्ञात्मक होइन, यो धर्म जागरणात्मक कार्यक्रम हो। अहिले किन आवश्यक छ भन्दाखेरि यो घडीमा हेर्नुहोस्, देश डामाडोल परिस्थितिमा छ, मान्छेहरूलाई धर्म जगाउन आवश्यक घडी हो, त्यसैले हामीले यो काम गरेको। र यसको फाइदा के हो भन्नुहुन्छ भने यसबाट हामीले मान्छेहरूलाई जनमा चेतन, चेतनमा चेतना प्रवेश गराएपछि, सबलाई बुझाएपछि सबले बुझेर चाहिँ हामी आफ्नो धर्म छोड्दैनौँ, आफ्नो धर्म बलियो बनाइराख्छौँ र हामीमा एउटा युनिटी आओस्, हामीमा एकता आओस् भन्नको लागि हामीले यो कार्य गर्दैछौँ। यसको फाइदा चाहिँ हामीले यही सोचेका छौँ। र यसमा केही रकमहरू पनि उठ्ला नउठ्ला होइन, भक्तहरूले आउनु होला, केही सघाउनु होला, ल गुरुहरूले धर्म जागरण कार्यक्रम गर्नुभएछ, हामीलाई यहाँ सहयोग गर्ने इच्छा भयो, हामी सहयोग गर्छौँ भन्नु होला। त्यो पनि हाम्रो यो यज्ञमा खर्च भएको सबै के के छ टेन्ट पण्डाल इत्यादिमा गरेर त्यो यही तारकेश्वर मन्दिर व्यवस्थापन समितिलाई हामी जिम्मा लाएर छोडेर जाँदैछौँ। र यो एउटा धर्म जागरण महोत्सव हो। यो काठमाडौँको चारै भन्ज्याङ हामी यो कार्यक्रम लिएर अहिले अगाडि बढिराखेका छौँ। र यसमा अहिले हामी विभिन्न साधु सन्त महात्माहरू लगभग आज मात्रै यहाँ हामी माझमा अहिले हामी संयोजक र कथावाचक मात्रै बोलिराखेका छौँ। र भोलिसम्ममा आजसम्ममा लगभग अहिले 3-4 जना सन्त गुरुहरू आइसक्नु भएको छ।
हजुर
वृन्दावनदेखि हाम्रो नागा महाराजजी आइसक्नु भएको छ। 9 गतेको दिन हाम्रो लामा धर्मगुरु, नेपालकै अहिलेको टप धर्मगुरु मध्येमा लामा धर्मगुरुको हाम्रो अवतारी एकजना हाम्रो अवतारी लामा गुरु रेम्पोचे गुरु आउँदै हुनुहुन्छ।
हजुर
अर्को हुनुहुन्छ हाम्रो बलभद्र गुरु हुनुहुन्छ, हाम्रो ईश्वर कृष्ण भुर्तेलजी महाराजजी हुनुहुन्छ, बत्तीस पुतली वेङ्कटेश मन्दिरका पीठाधीश स्वामी आउँदै हुनुहुन्छ, थापाथली महन्त स्वामीजी आउँदै हुनुहुन्छ, विभिन्न धर्मगुरुहरू र बीचबीचमा जनकपुरका महन्त लगायत विभिन्न सबै ठाउँका धर्मगुरुहरू एकजुट भएर अब हामीले धर्मको जागरण गरेर धर्म सारा समाजलाई हामीले चाहिँ धर्मले यो भन्छ यसरी रहनुपर्छ, हामीले यसरी जिउनुपर्छ, यसरी राष्ट्र र धर्मलाई हामीले चाहिँ सिरोपर गर्नुपर्छ भन्ने हाम्रो एउटा जागरणात्मक कार्यक्रम हो। यसमा हामी सम्पूर्णलाई आह्वान गर्छौँ, चुले निम्तो गर्न चाहन्छौँ, होइन त बाबा?
चुले
सबैलाई चुले निम्तो हामी गर्न चाहन्छौँ।
हजुर। म शिरोमणि स्वामी रामबाबालाई चाहिँ सोध्न चाहे, नेपाल राष्ट्रलाई हिन्दू राष्ट्र भन्दा पनि सनातन धर्म भन्दा के फरक पर्छ? यिनीहरू दुईटा बिचको फरक के हुन्छ? सनातन र हिन्दू मात्रै भन्दा के फरक पर्छ?
हिन्दू धर्म भन्दाखेरि अरूलाई नसमेटेको देखियो।
सनातनी धर्म भनेको सबैलाई समेटियो होइन त? हामीलाई सनातनी चाहिएको, हामीलाई हिन्दू धर्म मात्रै होइन, हामीलाई सनातनी चाहिएको। हिन्दू धर्म भन्दाखेरि हामीले एक दुईजनालाई हामीले बिर्स्यौँ कि भने जस्तो हुन्छ। हामीले त्यो कतै पनि चाहन्नौँ। हाम्रो बौद्ध धर्म छ, किराँत धर्म छ, होइन, सिख धर्म छ, जैन धर्म छ, हाम्रो सबै धर्म छ।
जैन धर्म।
तर एउटा कुरो के भने अब जो हजुरले जुन सोधिदिनु भयो त्यो त्यसमा धेरै धन्यवाद दिन चाहन्छु। यो अहिले यो हिन्दू धर्म भनेर हिन्दू धर्म भन्दाखेरि अलिकति चाहिँ हिन्दू धर्म चाहियो भन्ने त्यो अलिकति गलत हो कि जस्तो पनि हामीलाई पनि लाग्छ। किनभने हामीले वैदिक सनातन धर्म भन्नु पऱ्यो। वैदिक सनातन धर्म भनेपछि सबैले समेटियो। तर वैदिक सनातन
मलाई लाग्छ हिन्दू भन्ने एउटा टाइटल हो, यसमा हामी विवादमा नजाउँ। हिन्दू भन्ने एउटा टाइटल हो यो, होइन।
हजुर।
अब तपाईँको के छ भन्दाखेरि हीन कर्मबाट दूर हुनेलाई हिन्दू भनिन्छ, होइन। हिमालदेखिबाट जगेर्ना भएर आएर सम्पूर्ण तराईसम्म फैलिएकालाई हिन्दू भनिन्छ। हिन्दू शब्दको अर्थ त्यो हो र शब्दमा हामी नअड्क्यौँ, तर सनातन, वैदिक सनातन धर्म सापेक्ष, निरपेक्ष भन्ने शब्द हटेर यो राष्ट्रमा सापेक्ष हुनुपर्छ। अरू हामी गुरुहरूलाई, जोगीहरूलाई अरू कुरा भनेको हामीलाई त्यति चासो छैन। समाजमा जो जो विभिन्न कुराहरू छ, हामी राजनीतिक भाषण पनि गर्न गुरुहरूले चाहेका होइनौँ, तर राजनीति गर्ने नेताहरूले हाम्रो धर्ममाथि लात हान्नुभयो, हामीलाई त्यसमा चित्त बुझेको छैन। हाम्रो सापेक्ष र निरपेक्षको चाहिँ एउटा हामी त्यसमा चाहिँ हामी त्यो मैदानमा चाहिँ छौँ।
जस्तो कतिपयले चाहिँ के भन्नुहुन्छ भने, कतिपय के म नामै किटेर भनिदिन्छु, डाक्टर बाबुराम भट्टराईले के भन्नुभएको छ भने यो धर्मले गर्दा देशमा छुवाछुत बढ्यो भन्नुभएको छ। उहाँले किटेरै नामै किटेर भन्नुभएको छ, हिन्दू धर्म अथवा हाम्रो जुन सनातन धर्म छ यसले गर्दा चाहिँ विभेद बढायो भन्ने कुरा भएको छ। यसमा चाहिँ
उहाँले भन्न खोज्नुभएको बाबुराम भट्टराईले के क्रिस्चियन धर्ममा चाहिँ सही छ, हामी जानुपर्छ भन्न खोज्नुभएको। उहाँ त एउटा क्रिस्चियनिटी सङ्घको एउटा चाहिँ एजेन्ट हो, उहाँ प्रष्ट हो। उहाँले आफ्नो पिताजीको कारणले गर्दा बाबुराम भट्टराईको बुवा एकदम धार्मिक हुनुहुन्छ मात्रै उहाँ घरमा अलिकति रीतिरिवाज गर्नुहुन्छ होला, नत्र उहाँ भनेको त एउटा क्रिस्चियनको एउटा बहुतै एउटा चाहिँ नि खुङ्खार व्यक्ति हुनुहुन्छ। म उहाँलाई व्यक्तिगत रूपमा म केही भन्न चाहन्न, तर म एउटै कुरा उहाँलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि उहाँ यो नेपालले, यो नेपालीहरूले र यो माटोले मागेको मान्छे होइन, उहाँ विदेशीबाट सञ्चालित मान्छे हो। त्यस्तो कुरामा बाबुरामले के भन्छन् भनेर हामी लाग्नु उचित छैन जस्तो लाग्छ मलाई। बाबुरामजी आफै क्रिस्चियनको एजेन्ट हुनुहुन्छ, बाबुरामजी आफै चाहिँ नि हिन्दू विरोधी हुनुहुन्छ, होइन। र हाम्रो धर्ममा छुवाछुतको कुरा ल्याउनु भयो तपाईँले, कहाँ छ छुवाछुत भन्नुहोस्? मनोकामना मगर पुजारी छन् तपाईँको लुम के अरे यता मुक्तिनाथमा गएर हेर्नुहोस्, हामी सबैको चाहिँ नि तीर्थस्थल मुक्तिनाथ, नारायणको धाम, त्यहाँ झुमा तामाङनी दिदीबहिनीहरू, आङीहरू, गुरुहरू त्यहाँ तपस्या के अरे पूजाआजामा बस्नु भएको छ। तपाईँको उहाँ जानुहोस्, गढीमाईमा जानुहोस्, चौधरी पुजारी हुनुहुन्छ। तपाईँको हलिसीमा जानुहोस्, गिरी पुजारी हुनुहुन्छ। पशुपतिमा जानुहोस्, राजभण्डारी नेवारहरू पनि पुजारी छन्। हाम्रो धर्मले कहाँ छुवाछुत गर्यो भन्नुहोस्? र एउटा कुरा म हजुरलाई के अनुरोध गर्छु भने, छुवाछुत भनेको शुद्ध अशुद्ध र आचरणमा हुन्छ, होइन। शुद्ध चिजले अशुद्धसँग बारणा गर्छ, तर जातसँग बारणा हुँदैन। जात भनेको त त्यो पहिचानको लागि हो। शूद्रलाई पनि शूद्र जाति छ, जातमा परियार छ, विश्वकर्मा छ भने त्यो व्यक्ति पनि यदि भगवानको कट्टर भक्त छ भने त्यस्तो भक्तलाई चाहिँ हामीले दिल दुखायौँ भने पनि पाप लाग्छ। त्यस्तो भक्तलाई कहिले पनि छुवाछुत गर्नु हामीलाई अपराध हो। हामी छुवाछुत गर्दैनौँ, तर एउटा कुरामा छुवाछुत हुन्छ, मेरो पिताजी नै किन नहुन्, तर मभन्दा गलत आचरण छ भने उहाँहरूसँग छुवाछुत हुनु त्यो मेरो धर्मको एउटा नियम हो। तर जात जातिमा छुवाछुत चाहिँ छैन, किनभने मेरो आश्रममा पनि कोही विश्वकर्मा मेरो चेलाचेली हुनुहुन्छ, कोही नेवार समुदायबाट हुनुहुन्छ। मलाई कहिलेकाहीँ आश्रममा ल्याएर बनाएर उहाँहरूले खोइ प्रसाद बनाएर चाहिँ टक्राउनुहुन्छ, म अपहेलना कहिले नै गर्दिनँ। हाम्रो धर्ममा कहीँ पनि छुवाछुत छैन। यो चिजको, यो रूढिवाद कुरालाई हामीले उ गर्नु छ। एउटा कुरा सम्झिनुहोस् ध्यान दिएर, म बहुत गहिरो कुरा भन्दैछु पत्रकारज्यू। आज अमेरिकामा बसेका लामो लामो टुप्पी पालेर खैरीहरू हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण भनेर इस्कोन मन्दिरमा हिँडिराखेका छन्। उनीहरू खैरीहरू अमेरिकनहरूको चाहिँ जात नहुने अरे। उनीहरूले चाहिँ हिजोसम्म गाईको मासु खाएका थिए, उनीहरूलाई चाहिँ ल्याएर हामी गुरु भनेर मान्दछौँ। अनि आज चाहिँ नि नेपालको चाहिँ व्यक्तिहरू जो गाईको पूजा गरेर बसेका छन् तिनलाई चाहिँ हामी तल्लो जाति भनेर छुवाछुत गर्ने? बिल्कुल।
ती बरु खैरेहरू अमेरिकनहरूभन्दा हाम्रा नेपालका विश्वकर्मा र परियारहरू पवित्र छन्, यसमा गर्व गर्नुपर्छ। छुवाछुत भन्ने शब्द हट्नुपर्छ। हामीले छुवाछुत गर्न हुँदैन। हामीले सबैले चाहिँ भगवानको लागि सबै समान हुनुपर्छ।
हजुर, अब चाहिँ म हजुरलाई एउटा यो हाम्रो जुन सप्ताह हुँदैछ यो सम्बन्धी एउटा प्रश्न राख्न चाहे। यो सप्ताहमा चाहिँ के के हुनेवाला छ भन्नाले जनतालाई तपाईँहरू जनतालाई जागरण गर्ने खालको कुरा गर्नुभएको छ, यो चाहिँ कसरी
अब यो जागरण कस्तो हुन्छ भने विभिन्न धर्म ग्रन्थ र पुराणहरूको कथाको आधारमा मान्छेहरूमा जागरण गर्ने र विभिन्न देवी देवताका लीलाहरू, झाँकीहरू, उत्सवहरू, भजन कीर्तन र राष्ट्रवादी यस्ता ओतप्रोत भएका शब्दहरूले मान्छेहरू सबैमा भजन कीर्तनको चाहिँ नि एउटा लहर, एउटा अध्यात्मको जागरण गर्ने, एउटा कथाहरूबाट मान्छेहरूलाई भावोन्मुख गराउने, देवलीलाहरू प्रस्तुत गर्ने यो कार्यक्रम रहेको छ।
यो जागरण भन्दा पनि यो चाहिँ सिधै राजासँग लगेर जोड्दा हुन्छ, किनकि तपाईँहरू अहिले यो धर्म हिन्दू राष्ट्र बनाउनेमा पनि हुनुहुन्छ र राजा पुनर्स्थापनामा पनि हुनुहुन्छ। यो चाहिँ त्यता जोड्दा कतिको सही हुन्छ?
म हजुरलाई एउटा कुरा भन्छु, यो राजनीतिक कुरा भनेको हामी गुरुहरूले बोल्ने कुरा होइन, यो नेपाली जनताले आफै बोल्दैछन्। हामी गुरुहरूको काम हो धर्मबाट सबैलाई समेट्ने, धर्मबाट सबैलाई हटाउने, धर्मको जागरण गर्ने हाम्रो काम हो। राजनीतिक हाम्रो पेसा पनि होइन, उद्देश्य पनि होइन।
त्यता जोड्नु त्यसो भए गलत हुन्छ।
त्यतापट्टि नजोडौँ, राजनीतिकपट्टि यो महायज्ञ र धर्मलाई नजोडौँ, धर्मले सबैलाई समेट्छ। हजुर,
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद। हजुर।